नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णमा। म रमेश अधिकारी सधैँको जस्तै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामीले E74 भिजासँग सम्बन्धित रहेर कुरा गर्नेछौँ। तपाईलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि E74 भिजासँग सम्बन्धित रहेर केही कुराहरू भनिसकेको छु। आजको भिडियोमा भने हामी E74 भिजाको पोइन्ट सिस्टम क्यालकुलेट कसरी गर्ने त, तपाईको पोइन्ट कति आउँछ भनेर कसरी क्यालकुलेट गर्ने, यो कसरी थाहा पाउने भनेर हामी कुरा गर्नेछौँ। आजको भिडियो हामीले कोरियाको छुरिपगुकबाट भनेको अध्यागमन विभागबाट निकालिएको नोटिसलाई आधार मानेर हामी हेर्नेछौँ। र तपाई च्यानलमा नयाँ आउनुहुन्छ, यस्तै भिडियोहरू तपाईले आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। तपाईले हाम्रो भिडियोमा लाइक, सेयर, कमेन्ट गरेर अझ हामीलाई यस्तै भिडियोहरू बनाउनमा थप हौसला र ऊर्जा दिन सक्नुहुनेछ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। अब तपाईहरूले 2024 को लागि चाहिँ E74 भिजा तयारी गर्दै हुनुहुन्छ अब भने चाहिँ त्यसको लागि के के चाहिन्छ त अब भनेर हामीले सुरुको भिडियोहरूमा पनि मोटामोटी कुरा गरिसकेका छौँ। आजको भिडियोमा चाहिँ हामीले पोइन्ट सिस्टमको बारेमा कुरा गर्नेछौँ। तपाईँ पोइन्ट सिस्टम के कसरी तपाईँको कति हुन्छ भनेर थाहा पाउनु पर्यो। अब यो थाहा पाउनको लागि आफैले हिसाब गर्ने हो वा यसको लागि कुनै आधार छ भनेर आजको भिडियोमा हामी हेर्दैछौँ है त। सबैभन्दा सुरुमा पुथिम इल्भन भनेर यहाँ दिएको छ। त्यो भनेको चाहिँ के हो त, पोइन्ट सिस्टमको बारेमा, यहाँ के पोइन्टको बारेमा छ र के पोइन्टको क्यालकुलेसन, अब पोइन्ट कसरी थाहा हुने भनेर भनिएको छ। त्योभन्दा सुरुमा चाहिँ थेसाङजा योक्कन भनेर छ, जो E7 4 भिजाको लागि योग्य व्यक्तिहरूको लागि चाहिँ के के कुराहरू हुनुपर्छ, मिट हुनुपर्छ भनेर यहाँ दिएको छ। 1 2 3 4 भनेर। एक नम्बरले भनेको छ तपाईँ रिसेन्टली चाहिँ 10 वर्ष समय तपाईँ रिसेन्टली चाहिँ 10 वर्ष समयभित्रमा, जुन अहिले 2024 हो भने 2014 र 2024 को बिचमा E9 भिजा, E10 भिजा र H2 भिजामा 4 वर्षभन्दा बढी चाहिँ कोरियामा बसेको हुनु पर्यो। त्यो चाहिँ के हुनु पर्यो त, रजिस्टर गरेर तपाईँ चाहिँ इलिगल हुनुभए, लिगल हुनु पर्यो है, इलिगल हुनु भएन भनेर भनेको त्यो समयमा चाहिँ। त्यसै गरेर 2 नम्बरले भनेको छ तपाईँको चाहिँ अहिले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा अब तपाईँले त्यही कम्पनीबाट E7 4 भिजा बनाउन खोज्नुभएको भनेपछि त्यो कम्पनीबाट चाहिँ तपाईँले अबको 2 वर्ष चाहिँ 2600만 원भन्दा बढी हुन्छ भनेर लेबर कन्ट्र्याक्ट बनाउनु पर्यो, खोयोङ ख्याक गर्नु पर्यो, अनि बल्ल तपाईँले चाहिँ E74 भिजाको लागि निवेदन दिन सक्नुहुन्छ। अब एग्रिकल्चरको केसमा भने चाहिँ 2500만 원 भयो भने हुन्छ, म्यानुफ्याक्चरिङको केसमा चाहिँ 2600만 원 चाहिन्छ। यो कुरा तपाईँले बुझिरहनु भयो भने हुन्छ। 3 नम्बरले भनेको छ तपाईँ अहिले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, जुन कम्पनीबाट E74 भिजा बनाउने सोचमा हुनुहुन्छ, तपाईँले त्यो कम्पनीमा चाहिँ 1 वर्षभन्दा बढी काम गरेको हुनुपर्छ र तपाईँले त्यो कम्पनीबाट चाहिँ खियप छुछन लिनुपर्ने हुन्छ। भनेको E7 बनाउनको लागि तपाईँलाई कम्पनीले पनि छुछन रेकमेन्डेसन लेटर दिनुपर्ने हुन्छ E7 को लागि, र त्यो लेटर तपाईँले लिएको हुनुपर्छ अनि बल्ल तपाईँले E74 भिजा बनाउन सक्नुहुनेछ। त्यसै गरेर अर्को छ 4 नम्बरले भनेको छ खिबोन हाङमकै 평균 소득 및 한국어 능력 각각 최저점 50점। तपाईँको कोरियन भाषाको दक्षता र एभरेज स्यालेरी चाहिँ 50-50 पोइन्ट आउनै पर्ने हुन्छ अनि बल्ल तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। न्यूनतम भनेको 50 हो, कम्तीमा पनि आउनुपर्ने भनेको 50 चाहिँ तपाईँको कोरियन भाषाबाट पनि आउनु पर्यो पोइन्ट, र 평균 सोदुकबाट पनि एभरेज स्यालेरी 2 वर्षको एभरेज स्यालेरी जोडेर आउने स्यालेरीबाट पनि 50 पोइन्ट चाहिँ आउनै पर्यो अनि बल्ल तपाईँ यसका लागि योग्य हुनुहुन्छ भनेर भनेको छ। अब तपाईँले यो चारवटा कुराहरू बुझ्नुभयो होला। चारवटा कुराहरू पुग्यो भने अनि बल्ल तपाईँ एप्लाई गर्न पाउनुहुन्छ। त्यो भनेको के हो त, 1 नम्बरमा चाहिँ तपाईँ कोरियामा 4 वर्षभन्दा बढी बसेको हुनु पर्यो। 2 नम्बरले चाहिँ तपाईँको अब स्यालेरी चाहिँ 2600만 원भन्दा बढी हुनु पर्यो भनेर लेबर कन्ट्र्याक्ट गर्नु पर्यो। 3 नम्बरमा चाहिँ तपाईँ जुन कम्पनीबाट E7 बनाउँदै हुनुहुन्छ त्यो कम्पनीमा 1 वर्षभन्दा बढी बसेको हुनु पर्यो र त्यो कम्पनीबाट चाहिँ छुछन रेकमेन्डेसन लेटर लिएको हुनु पर्यो। र 4 नम्बरले भनेको छ तपाईँको कोरियन भाषाको दक्षता र एभरेज स्यालेरीबाट चाहिँ 50-50 पोइन्ट आउनै पर्यो अनि बल्ल तपाईँले एप्लाई गर्न पाउनुहुन्छ भनेको छ। अब कसले चाहिँ एप्लाई गर्न पाइँदैन भनेर पनि यहाँ दिएको छ। अघि माथि हेर्नुभयो भने कसले एप्लाई गर्न पाउँछ भनेर थियो भने अब कसले चाहिँ एप्लाई गर्न पाउँदैन भन्न खोजेको छ।
फलगुम चाहिँ जसको फेक माननभन्दा बढी आएको छ उनीहरूले एप्लाई गर्न मिलेन। जसले चाहिँ ट्याक्स तिरेको छैन उनीहरूले एप्लाई गर्न मिलेन। ट्याक्स तिरेपछि भने चाहिँ एप्लाई गर्न पाउँछ। त्यसै गरी जसको चाहिँ इमिग्रेसन रुल चाहिँ जसले 4 पटकभन्दा बढी उल्लङ्घन गरेको छ भने एप्लाई गर्न पाइएन। जो चाहिँ इलिगल बसेको छ कोरियामा, उसको रेकर्ड इलिगल बसाइमा चाहिँ परेको छ भने पनि पाएन। त्यसै गरेर के छ, 5 नम्बरले भनेको छ कोरियाको सेफ्टी पब्लिक सुरक्षाहरू त्यस्तोमा चाहिँ तपाईँले असर पुर्याउनुहुन्छ, तपाईँ चाहिँ त्यसका लागि राम्रो हुनुहुन्न, उपयुक्त हुनुहुन्न भनौँ, त्यो त्यस्तो तरिकाको केही देखिएको छ भन्ने चाहिँ तपाईँले त्यसमा पाउनु भएन। यो 5 र 6 नम्बरमा चाहिँ के भन्नु खोजेको भने तपाईँले कुनै यस्ता कामहरू गर्नुभएको छ जसमा चाहिँ तपाईँलाई भोलिको दिनमा पनि तपाईँ समस्या आउन सक्नुहुन्छ है यो कोरियामा चाहिँ भनेर त्यसै देखियो भने तपाईँले फलगुम नहरू त्यो नतिरे तापनि तपाईँलाई चाहिँ त्यसरी मूल्याङ्कन गरिएको केसहरू तपाईँको विगतलाई हेरेर केही घटनालाई हेरेर त्यस्तो देखिएको केसमा चाहिँ पाइँदैन भन्न खोजेको, त्यो खासै ठुलो समस्या होइन। त्यसै गरेर किन भन्दाखेरि अब तपाईँहरू सायद त्यस्तोमा पर्नु भएको पनि छैन होला। त्यसै गरेर अर्को छ खिबोन हाङमोक भनेर बेसिक केही रिक्वायरमेन्टहरू छ है सर, त्यो हेरौँ। फ्यङ्ग्युन सोदुङ, फ्यङ्ग्युन सोदुक चाहिँ के हुनु पर्यो त तपाईँको 2 वर्षको एभरेज स्यालेरी बढीमा चाहिँ 120 पोइन्टसम्म पाउने रहेछ। भनेको तपाईँको इछन ओबेक माननभन्दा बढी छ भने 50 पोइन्ट पाउने हुनुभयो, सामछन ओबेक माननभन्दा बढी छ भने 80 पोइन्ट पाउने हुनुभयो र ओछन माननभन्दा बढी छ भने चाहिँ तपाईँले फेक इसिपचम पाउने हुनुभयो, 120 पोइन्ट पाउने हुनुभयो है। अब यो चाहिँ के भयो त माथिको चाहिँ म्यानुफ्याक्चरिङको केस अरूमा भयो भने तल एग्रिकल्चरको केसमा चाहिँ तपाईँको इछन साबेक मानन भयो भने पनि अगाडिको एभरेज स्यालेरी जोडेर डिभाइड गर्दाखेरि 2 वर्षको स्यालेरीको एभरेज स्यालेरी चाहिँ 50 आउनु पोइन्ट पाउने हुनुभयो इछन साबेक मानन भयो भने पनि एग्रिकल्चरको केसमा चाहिँ। र त्यसै गरेर अर्को हेरौँ, कोरियन भाषा दक्षताको कुरा छ। कोरियन भाषामा चाहिँ के छ भन्दाखेरि तपाईँले 2 लेभल न्यूनतम ल्याउनै पर्ने हुन्छ। किन भन्दाखेरि 50 पोइन्ट चाहिँ तपाईँको जसरी पनि आउनै पर्ने हुन्छ। जसरी यसमा 50 पोइन्ट नआइकन एप्लाई गर्न पाइँदैन भनेको छ, यसमा पनि 50 पोइन्ट आउनै पर्ने हुन्छ। अब 50 पोइन्ट आउनको लागि चाहिँ टपिक होस् अथवा केआइपी होस्, 2 लेभल चाहिँ तपाईँले पास गर्नै पर्ने हुन्छ, अनि बल्ल तपाईँको 50 पोइन्ट आउँछ। र 3 लेभल तपाईँले पास गर्नुभएको छ टपिक वा केआइपी भने तपाईँलाई 80 पोइन्ट आउँछ। तपाईँले 4 लेभल टपिक वा केआइपी गर्नुभयो भने फेक इसिप आउँछ, तपाईँ 120 आउँछ। अब यो त भयो टपिक र केआइपीको कुरा। अब केआइपीमा पनि तपाईँले चाहिँ साजन फ्यङ्का दिनुभएको छ होइन, साजन फ्यङ्का दिनुभएको छ र साजन फ्यङ्का दिएर तपाईँको चाहिँ 41देखि 40 पोइन्ट आएको, 41देखि 60 पोइन्ट तपाईँले ल्याउनु भयो साजन फ्यङ्काबाट भने तपाईँलाई 50 पोइन्ट पाउनुहुन्छ। तपाईँले 61देखि 80 ल्याउनु भयो भने तपाईँले 80 पोइन्ट पाउनु हुनुभयो र 81भन्दा माथि आयो तपाईँको साजन फ्यङ्कामा भने तपाईँले चाहिँ 120 पोइन्ट पाउने हुनुभयो। तर यसमा के चाहिँ ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँको खोसुल सियममा 3 मार्क्सभन्दा तल चाहिँ आउनु हुँदैन। तपाईँले यदि त्यो ओरल टेस्ट हुन्छ नि, मौखिक इन्टरभ्यूमा चाहिँ तपाईँले 3 तल पोइन्ट ल्याउनु भयो भने चाहिँ तपाईँलाई केआइपीमा चाहिँ त्यसलाई 0 लेभल मानिने भएको भएर यसले पनि के हुन्छ त तपाईँले पोइन्ट पाउनुहुन्न। तपाईँको 60 नै 61 नै आयो भने, तपाईँको 60 आयो भने त 50 पोइन्ट पाउँछ भनेर भनिएको छ। तर 61 आएर खुसुल सिएममा चाहिँ 3 तल आयो भने तपाईँलाई चाहिँ केआइपीमा चाहिँ के हुन्छ त 0 लेभल भनिन्छ। 0 लेभल भनिसकेपछि यहाँ त 2 लेभलभन्दा माथिको मान्यता छ, त्यो भएर पोइन्ट दिँदैन भनेर बुझिराख्नु होला। र अर्को छ उमेरमा, तपाईँले उमेरबाट पनि पोइन्ट लिन सक्नुहुन्छ। तपाईँको उमेर कति छ त्यो अनुसारले तपाईँले पोइन्ट पाउनुहुन्छ। तपाईँ 19देखि 26 वर्षको बिचमा हुनुहुन्छ भने तपाईँको उमेर यो बिचमा छ भने 40 पोइन्ट पाउने हुनुभयो। तपाईँ 27देखि 33को बिचमा हुनुहुन्छ भने तपाईँले 60 पाउने हुनुभयो है। त्यसै गरी तपाईँ चाहिँ 34देखि 40को बिचमा हुनुहुन्छ भने तपाईँले 30 पोइन्ट पाउने हुनुभयो। तपाईँ 41 वा त्योभन्दा माथि हुनुहुन्छ, तपाईँको उमेर त्यति माथि छ भने तपाईँले 10 पाउने हुनुभयो पोइन्ट। यसरी तपाईँले जोड्न मिल्छ, एबिसी यसरी आएको छौँ हामी। त्यसै गरेर खाजम भनेर छ, अघि माथिको चाहिँ खिबोन हाङमोक भयो, अबको चाहिँ खाजम भनेको चाहिँ केही प्लस पोइन्टहरू छन्, अरू पनि छन् है, जुनले चाहिँ तपाईँलाई पोइन्ट बढाउँछ। भनेको छुछनबाट पोइन्ट बढ्ने रहेछ एउटा, तपाईँको छुछनबाट पनि तपाईँले पोइन्ट पाउने हुनुहुँदो रहेछ। भनेको छुङआङ फुछ भनेको चाहिँ नोदङ्गुहरूबाट सानाबुहरूबाट तपाईँले लिने छुछनलाई भनिएको, त्यो छुछनबाट चाहिँ 30 पोइन्ट पाउने रहेछ। यहाँको स्थानीय वा नगरपालिकाबाट प्राप्त छुछनबाट तपाईँले 30 पोइन्ट पाउनुहुने रहेछ। त्यसै गरी खोयोङ खियप्चे भनेको तपाईँले काम गरिराख्नु भएको कम्पनीबाट लिने छुछनबाट चाहिँ तपाईँले 50 पोइन्ट पाउनुहुने रहेछ। र त्यसै गरेर यन खुन्मु छ साम्न्यन इसाङ खुन्सोक भनेको तपाईँले अहिले जुन कम्पनीमा काम गरिराख्नु भएको छ, जुन कम्पनीबाट तपाईँले E74 भिजा एप्लाई गर्दै हुनुहुन्छ, त्यो कम्पनीमा तपाईँ 3 वर्षभन्दा बढी बस्नु भएको छ भने, साम्न्यन इसाङ बस्नु भएको छ भने तपाईँले 20 पोइन्ट पाउनुहुन्छ। र अर्को 4 नम्बरले भनेको छ इन्कु खाम्सो छियक मित उम्यन छियक साम्न्यन इसाङ खुन्मु। तपाईँ यस्तो क्षेत्रहरूमा न्यून जनसङ्ख्या भएको क्षेत्र इन्कु खाम्सो छियक, त्यसै गरी उम्यन छियकहरू गाविस भनौँ, एउटा सानो तह हुन्छ जुन गाउँपालिका तह, त्यो टाइपको तहहरूमा चाहिँ तपाईँले काम गर्नुभएको छ होइन, त्यस्तो ठाउँमा 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भने पनि तपाईँले 20 पोइन्ट पाउने हुनुभयो। र अर्को छ तपाईँको कोरियामा तपाईँले पढेर कलेजहरूमा पढेर चाहिँ केही कलेजहरूमा पढ्नु भएको छ भने पनि तपाईँले त्यो तपाईँको डिग्री अनुसारको पोइन्ट पाउने हुनुभयो। तपाईँसँग छागेकचुङ छ भने पनि तपाईँले के हुनुभयो त पोइन्ट पाउने हुनुभयो। र तपाईँले कोरियामा चाहिँ लाइसेन्स निकाल्नु भएको छ, कोरियामा लाइसेन्स इजुङ फोथोङभन्दा माथिको हुनुपर्छ, लाइसेन्स निकाल्नु भएको छ भने पनि तपाईँले त्यहाँबाट 10 पोइन्ट पाउने हुनुभयो। यो चाहिँ धेरै साथीहरूलाई यो एकदम कम हुनुहुन्छ है, यो पाउने चाहिँ E9बाट छागेकचुङ निकालेर गर्ने छिगेछाको अलिअलि हुनुहुन्छ, नभए कलेज पढेर भन्ने त एकदमै न्यून हुनुहुन्छ। त्यो भएर तपाईँहरूले पोइन्ट पाउने भनेको यो खोयोङबाट पाउनुहुन्छ। त्यसै गरी अब तपाईँले आवश्यकता अनुसार यो दुईवटा मध्ये एउटाबाट पाउनु हुनुभयो। अब योबाट पाउने पनि धेरै हुनुहुन्छ, यिनको खामसोकबाट नै धेरै हुनुहुन्छ, यसबाट खासै हुनुहुन्न। र आजभोलि यो मेनजुङ पनि लिने साथीहरू हुनुहुन्छ। यसरी अब तपाईँले यो छुछनको कुरा चाहिँ के बुझ्नुपर्छ भने तपाईँको पोइन्ट पुग्छ भने चाहिँ तपाईँले कम्पनीबाट मात्रै छुछन्छ लिएर एप्लाई गर्न मिल्छ। 200 पोइन्टभन्दा माथि पुग्यो भने, 200भन्दा माथि पुग्यो भने, यदि तपाईँको 200 पोइन्ट पुगेन भने अब तपाईँले पोइन्ट पुर्याउनको लागि चाहिँ तपाईँले 1 नम्बर अथवा 2 नम्बरबाट कुनै एक ठाउँबाट, यसबाट होस् अथवा यसबाट 2 नम्बरबाट के गर्नु पर्यो त तपाईँले एउटाबाट मात्रै तपाईँले छुछन्छ लिनु पर्यो। यो दुइटै गरेर 60 चाहिँ हुँदैन, तपाईँको दुईवटा मध्येबाट एउटा जोड्न मिल्छ, 30 चाहिँ यसमा जोड्न मिल्छ। तपाईँको पोइन्ट पुगेन भने दुईवटा मध्ये एउटाबाट छुछन्छ लिएर अनि तपाईँले 30 जोड्न मिल्छ। त्यसरी पनि तपाईँले पोइन्ट पुर्याउन सक्नुहुन्छ। अब यो छुङाङ फुछबाट तपाईँले लिख्दाखेरि चाहिँ खासै त्यति ठुलो समस्या पर्दैन, तर ख्वाङयाक्ची जाचेबाट तपाईँले यदि छुचन्छ लिनुभएको छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले यो स्थानीय तहमा चाहिँ 2 वर्षसम्म काम गर्नुपर्छ, छोड्न मिल्दैन भनेर त्यसमा शर्त राखिएको छ। त्यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब हामीले अहिले भर्खरै प्लस हुने पोइन्टहरू त पढ्यौँ, अब माइनस हुने पोइन्टहरू चाहिँ के के छन् त हेरौँ। माइनस हुने पोइन्टहरूमा चाहिँ तपाईँको फल्गुम फेकमानन्भन्दा तल फल्गुम परेको छ भने एकचोटि तपाईँ त्यस्तो फल्गुममा पर्नुभएको छ भने 5 पोइन्ट घट्ने भयो, दुईचोटि हो भने 10 पोइन्ट र तिनचोटि हो भने 20 पोइन्ट घट्ने भयो। तपाईँले ट्याक्स नतिरेका कारणले तपाईँको भिजा रिन्यू हुन सकेन होइन, भिजा रिन्यू गर्दाखेरि समस्या आएको थियो भने विगतमा एकचोटिको 5, दुईचोटिको 10 र तिनचोटिको गरेर 15 पोइन्ट घट्ने भयो। अब तपाईँले तिनचोटिभन्दा बढी, सरी तिनचोटिभन्दा कम चाहिँ इमिग्रेसनको रुल उल्लङ्घन गर्नुभएको छ भने एकचोटिको 5, दुईचोटिको 10 र तिनचोटिको 15 गरेर यसरी चाहिँ तपाईँको पोइन्ट घट्ने हुन्छ। र यो कुराहरू तपाईँले ध्यान दिनु पर्यो। र आउने समयहरूमा तपाईँले अब यसरी भिजा फेर्दाखेरि चाहिँ कोरियाको बसाइमा समस्या पर्ने रहेछ भनेर तपाईँले के गर्नु पर्यो त, छोसिम हुनु पर्यो, सावधानी अप्नाउनु पर्यो है। तपाईँ जे पनि गर्नु भएन, सावधानी, भोलि फल्गुम आउन सक्छ, भोलि कुनै नियमहरूमा चाहिँ तपाईँलाई समातेर पछि समस्या पर्न सक्छ भन्ने कुरालाई ध्यान दिएर कोरियामा इलिगल गतिविधिहरू, अवैधानिक क्रियाकलापहरू चाहिँ गर्नु भएन। तपाईँले नियमहरू बुझेर काम गर्नु पर्यो। र यही नै हो पोइन्ट सिस्टम भनेको चाहिँ। पोइन्ट सिस्टममा तपाईँले सबै कुराहरू देखिसक्नु भएको छ। अब हामी छेर्यु सर्युमुख चाहिँ के के कुराहरू डकुमेन्टहरू एप्लाई गर्नुपर्छ भनेर हामी यहाँ हेर्छौँ। अब तपाईँले यो फिल्सु सर्यु भनेको चाहिँ मोदुन सिन्छङजा फान्दुसी छेचुल भनेको सिन्छङजाले चाहिँ सबै यो चाहिँ के गर्नुपर्छ त अनिवार्य रूपमा बुझाउनु पर्ने डकुमेन्टहरू छ। यो माथिको चाहिँ सबै कुराहरू चाहिँ यो चाहिँ के गर्नुपर्छ त, यहाँ 12 नम्बरसम्म भएको डकुमेन्टहरू चाहिँ सबै बुझाउनु पर्छ है, एउटा पनि छोड्नुहुन्न भनेको। 1 नम्बरमा भनेको छ थोङ्हाप सिन्सङ छ भनेर छ। थोङ्हाप सिन्सङ छ भनेर अहिले हामी तल 11 नम्बरमा हेर्नेछौँ। यो फर्म छ, मैले तपाईँलाई यो भिडियोको तल डिस्क्रिप्सनमा यो PDF file पनि राखिदिनेछु, तपाईँले त्यहाँबाट यो डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को छ यक्वन साबुन, तपाईँको पासपोर्ट के हुनु पर्यो त, कपी हुनु पर्यो, पासपोर्टको फोटोकपी हुनु पर्यो। त्यो चाहिँ फ्रन्ट पेजको है, इन्जेक्सन तपाईँको फोटोहरू भएको फ्रन्ट पेजको चाहिँ आउनु पर्यो। त्यसै गरेर फ्योजुन ख्युग्यक साजिन भनेको तपाईँको फोटो चाहियो स्ट्यान्डर्ड साइजमा, कोरियामा जुन फ्योजुन ख्युग्यक भनिएको छ साजिनको स्ट्यान्डर्ड छ, त्यो अनुसारले चाहिँ तपाईँको फोटो हुनु पर्यो। यसको बारेमा पनि तल दिएको छ र तपाईँले यहाँ भनिएको छ फुत्थिम तेह्रौँ उसमा एट्याचमेन्टमा चाहिँ तपाईँको फोटोको बारेमा पनि कुरा गरिएको छ भनेर भनिएको छ। र 2 नम्बरले भनेको छ ओइ छम्सुजे छाछे सिमसाफ्यो भनेको 3 नम्बर याङसिकमा चाहिँ के गरिएको छ त, तपाईँको पोइन्ट सिस्टम कति पोइन्ट आयो भनेर त्यहाँ देखाउनु पर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ, त्यो चाहिन्छ भनेर भनेको छ। त्यसमा तपाईँले पोइन्टहरू लेख्नुपर्छ। अब यो ओइगुगिन फोनिन भनेको चाहिँ यो तपाईँले आफूले तयारी गर्नुपर्ने डकुमेन्ट भनेर छुट्याइदिएको। 3 नम्बरले भनेको छ सिनसाङ खिसुल छ भनेर 4 नम्बर याङसिक यहाँ हालिएको छ भनेर देखाइएको छ। यो भनेको चाहिँ तपाईँको आफ्नो पर्सनल विवरणहरू छ होइन, तपाईँको मेरिटल स्टेटसदेखि लिएर फ्यामिली बालबच्चा के छ भनेर त्यहाँ फर्ममा छ, त्यो विवरणहरू भरेर तपाईँले यो पनि सबमिट गर्नुपर्ने हुन्छ E7 भिजा एप्लाई गर्दाखेरि। 4 नम्बरले भनेको छ खोयोङ ख्याक छ दुई खोयोङ ख्याक छ E7 4 ख्याक छ छेछुल। अब तपाईँको चाहिँ लेबर कन्ट्र्याक्ट बनाउनु पर्ने हुन्छ E7 4 को लागि, तपाईँको पहिलाको लेबर कन्ट्र्याक्टले हुँदैन, E7 4 को लागि नयाँ लेबर कन्ट्र्याक्ट बनाउनु पर्ने हुन्छ। फ्योजुन खुल्लो ख्याक्समा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के थियो त, दुई वर्षभन्दा बढी चाहिँ तपाईँको यहाँ काम गर्छु भनेर उल्लेख गर्नु पर्यो, 2 वर्षभन्दा बढी। र अर्को चाहिँ के हुनु पर्यो, तपाईँ म्यानुफ्याक्चरिङ हुनुहुन्छ भनेर चाहिँ म्यानुफ्याक्चरिङमा 2,600 मानभन्दा बढी चाहिँ तपाईँको स्यालेरी यनबोङ हुन्छ भनेर देखाउनु पर्यो। एग्रीको केसमा भने 2,500 मानभन्दा बढी हुन्छ भनेर एग्रीमा स्यालेरी देखाउनु पर्ने हुन्छ। र यो चाहिँ तपाईँले ख्याक्स चाहिँ 9 नम्बर एट्याचमेन्ट हेर्न सक्नुहुन्छ तल। अर्को 5 नम्बरमा भनेको छ सेमुसबाट निकालिएको सोदुक खुमेक छुङम्याङवन चाहिन्छ। तपाईँको 2 वर्षको एभरेज स्यालेरीलाई देखाइएको के हुनु पर्यो, सोदुक खुमेक छुङम्याङवन चाहियो। यो चाहिँ तपाईँहरूले हाई के भन्छ यो इमी उसमा होम ट्याक्सबाट चाहिँ अनलाइनबाट पनि निकाल्न सक्नुहुन्छ, अथवा तपाईँले उपमेनमा गएर पनि निकाल्न सक्नुहुन्छ, अथवा ट्याक्स अफिसमा गएर पनि निकाल्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँ यो चाहिँ अनिवार्य हो, यो चाहिन्छ भन्न खोजेको। यहाँ भएको सबै कुराहरू चाहिँ अनिवार्य हो है। त्यसै गरी तपाईँ कोरियन भाषा पास गर्नुभएको छ टपिक भने टपिकको पनि के गर्नु पर्यो त, तपाईँको छम्सुफ्यो चाहियो, तपाईँको मार्क्स कति आयो भनेर। अब पोइन्ट अनुसारले मार्क्स अनुसारले पोइन्ट पाउने भएको भएर तपाईँको मार्क्स कति आयो भनेर तपाईँले राख्नुपर्ने हुन्छ। अब कोरियन भाषामा चाहिँ टपिक हो भने चाहिँ तपाईँको टपिकको लागि चाहिँ छम्सुफ्यो हाल्ने, तपाईँको मार्क्स कति आयो भनेर। अब सायद थोङ्गा प्रोग्राम हो भने चाहिँ छम्सुफ्यो यो चाहिँ नहाले पनि हुन्छ, केआइपीको केसमा हो भने चाहिँ नगर्दा पनि हुन्छ भनेको छ। साजन फ्याङ्का भए पनि तपाईँले हाल्नु परेन, केआइपी गर्नुभएको छ होइन, थान्के फेजङहरू गर्नुभएको छ भने त्यहाँबाट पनि परेन भन्न खोजेको केआइपीको चाहिँ। अब यो चाहिँ हाल्नु भए पनि केही समस्या भएन, नहाल्दा पनि हुन्छ भन्न खोज्यो। तपाईँको चाहिँ इमिग्रेसनमै त्यहीँबाट सबै कुराहरू चेक गर्न मिल्ने भएको भएर तपाईँलाई त्यसमा चाहिँ त्यो पर्दैन भन्न खोजेको छ। अर्को छ सिनोन फोजुङ छ, तपाईँको 12 नम्बरमा तल फर्म छ त हेर्नुभयो भने त्यसमा चाहिँ खोयोङजुगा सिनोन फोजुगिन, सिनोन फोजुगिन को त भन्दाखेरि खोयोङजु तपाईँको कम्पनी चाहिँ हुनु पर्यो, साउ चाहिँ तपाईँको खोयोङजु ग्यारेन्टी बस्नु पर्यो। त्यसै चाहिँ तपाईँले सिनोन फोजुङ छ बनाउनु पर्यो। अब सिनोन फोजुङ छ बनाउँदा पनि 2 वर्षभन्दा बढीको बनाउनु पर्छ सिनोन फोजुङ छ। यो 2 वर्षभन्दा बढीको बनाइएन भने तपाईँको भिजा चाहिँ 2 वर्षसम्म दिँदैन भनेको। सिनोन फोजुङ छ र लेबर कन्ट्र्याक्टमा भएको डेट चाहिँ लगभग सेम हाल्नुहोस् र दुइटै चाहिँ 2 वर्षभन्दा बढीको बनाउनुहोस्। अर्को छ अब यो चाहिँ हन्जे खुन्मु छ भनेको अहिले तपाईँले काम गरिराखेको कम्पनीबाट बनाउनु पर्ने डकुमेन्टहरू। अब साअब चाङ दुङरोकजुङ साबुन तोनुन नोङअप यो भनेको के हो त, तपाईँको कम्पनी रजिस्टर गरेको दर्ता प्रमाणपत्र चाहियो।
त्यसै गरी तपाईँको कम्पनीले ट्याक्सहरू तिर्छ होम होइन, लोकल ट्याक्सहरू तिरेको हुन्छ सरकारलाई, त्यसको चाहिँ के भयो त ट्याक्स तिरेको रेकर्ड चाहियो, देखाउनु पर्यो। त्यसै गरी सादे बोम खाइप जाम्याङबु चाहियो, तपाईँको कम्पनीमा काम गर्ने सबैको चाहिँ खाइप गरेको इन्सुरेन्समा चाहिँ सादे बोममा चाहिँ इन्सुरेन्स गरेको लिस्ट चाहिन्छ। अनि त्यसै गरेर खोयङ बोम साबजाङ छाग्याक छिदुक जाम्याङबु, अब तपाईँको कम्पनीमा काम गर्ने सबैको एभरेज स्यालेरी त्यहाँ देखाएर चाहिँ हाल्नुपर्ने हुन्छ। सबैले जति पनि काम गरेको छ त्यहाँ चाहिँ अब खोयङ बोममा चाहिँ पठाएको पहिला उ गरेको चाहिँ कति कति स्यालेरी आएको छ त त्यो चाहिँ एभरेज स्यालेरी चाहिँ देखाउनु पर्ने हुन्छ सबैको। र अर्को छ खोयङ ख्यप छुचन छ, यो चाहिँ तपाईँको तल छ, फुच्चिम पातमा छ, यो तपाईँले कम्पनीलाई भनेर बनाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ छुछन्जा कसले छुछन गर्ने हो, अब साउको हो भने उसको चाहिँ सिनबुन्जुङ साबुन फोटोकपी पनि चाहिने हुन्छ। यो तपाईँहरूले कम्पनीलाई पिडिएफ फाइल म तपाईँलाई राखिदिन्छु, त्यसलाई लगेर कम्पनीलाई देखाउनु भयो भने बुझ्छ है कम्पनीले। र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हेदाङ जामान छेछुल भनेको छ। यो चाहिँ सबैले होइन कि जसले यो पोइन्ट पाउनको लागि चाहिँ यहाँ तल अप्सनहरू अरू चुज गर्नुभएको छ उहाँहरूले मात्रै भन्न खोजेको। यसको लागि के के छ त? अब तपाईँले छाग्याकजुङबाट पनि तपाईँले पोइन्ट जोड्नु भएको छ माथि भने चाहिँ तपाईँले छाग्याकजुङको पनि राख्नु पर्यो फोटोकपी होइन। त्यसै गरी तपाईँले अब कोरियामा कलेजहरूमा पढेको भनेर तपाईँले त्यहाँ पोइन्ट राख्नुभएको छ भने त्यसको लागि यहीँ कलेजमा पढेको चाहियो, हाकुइजुङ चाहियो सर्टिफिकेटहरू। त्यसै गरेर अर्को छ तपाईँ लाइसेन्सबाट पनि पोइन्ट लिन चाहनुहुन्छ भने उन्जन मेन साबुन चाहियो, लाइसेन्सको फोटो चाहियो, फोटोकपी चाहियो। अब तपाईँ पुरी सानपमा हो भने पुरी सानप कम्पनीको चाहिँ वागिन्छ चाहियो, पुरी सानपको लागि मात्रै हो यो चाहिँ। र यो चाहिँ कम्पनीले दिने भनेर भनेको यहाँ चाहिँ। अब वनछङ वागिन्छ तोनन खिच्छा चाहिँ अप्छे वागिन्छ भनेको छोसनप भन्ने कम्पनीमा हो भने चाहिँ यो डकुमेन्ट चाहिन्छ भन्ने खोजेको। यो खासै हामीलाई यो उ भएन, कम्पनीलाई भन्यो भने बनाइदिने डकुमेन्ट भयो, यो पनि कम्पनीले बनाइदिने डकुमेन्ट भयो। नेह्याङ यगे यो पनि यो उसतिर भयो है, हामीहरूलाई चाहिने कुरा भएन, यसमा समय नफालौँ। र त्यसै गरेर अब तल हेऱ्यौँ भने चाहिँ अघि हामीले फुत्थिम भनेर खुब कुरा गरेका थियौँ होइन, फुत्थिम फुच्छिम भन्छ यसलाई, फुच्छिम। अब फुच्छिम साम भनेको छ, यो के भयो त छप्सु तपाईँले माथिको सबै पोइन्टहरू सिस्टमहरू कसरी हुन्छ भनेर थाहा पाइसकेपछि अब फर्महरू छ, त्यो फर्महरू पनि त जान्नु पर्यो, फर्म भर्नुपर्ने हुन्छ, तपाईँले लेख्नुपर्ने हुन्छ। अब त्यो फर्मको लागि चाहिँ तपाईँले यसमा नाम लेख्नुपर्ने हुन्छ, यो प्रिन्ट गर्नुहोस् र यसमा चाहिँ के गर्नु पर्यो त तपाईँले आफ्नो इङ्ग्लिसमा नाम राख्नुहोस्, एलियन कार्डमा जस्तो छ त्यस्तै यसमा कम्पनीको नाम राख्नुहोस्, यसमा तपाईँको एलियन कार्डको नम्बर राख्नुहोस्, यसमा तपाईँको राष्ट्रियता राख्नुहोस् कुन के हो भनेर, नेपाली भनेर राख्नु पर्यो। अब यो चाहिँ किबन हाङमुखमा भएको कुरालाई जस्ताको त्यस्तै राखिदिने, पढ्ने तपाईँले बुझ्ने कुरा भयो। अब यसमा तल हेर्नुभयो भने पोइन्ट सिस्टमको कुरा छ, पोइन्ट लेख्नुपर्ने हुन्छ, त्यहाँ तपाईँले आफैले लेख्नुपर्ने हुन्छ पोइन्ट। अब तपाईँको एभरेज स्यालेरीबाट कति पोइन्ट आउँछ भनेर तपाईँले लेख्नु पर्यो। अब कम्तीमा 50 चाहिँ चाहिन्छ, 50 आउने हो कि के हो। अनि अब यसलाई छेचुल सरू, अब यसलाई इन्जुङ गर्नु पर्यो, यसलाई प्रमाणित गर्नको लागि तपाईँको पोइन्ट प्रमाणित गर्नलाई के छ त तपाईँले डकुमेन्ट, त्यसलाई चाहिँ के गर्नु पर्यो त तपाईँले यहाँ सबमिट गर्नु पर्यो। अब यो डकुमेन्ट चाहिँ होम ट्याक्सबाट तपाईँले सोधुक खुमेङ छुङमेङवन भनेर हाल्नुपर्ने हुन्छ, त्यो ट्याक्सलाई तपाईँले यहाँ त्यो डकुमेन्टको नाम लेखिदिनुहोस्। त्यसै गरेर अर्को छ हानगुग नुङड्याक भनेर छ, कोरियन भाषा दक्षताबाट अब तपाईँले 2 लेभल ल्याउनु भयो भने 50 आउने भयो। अब यसको लागि के छ त भन्दाखेरि भाषा टपिकको सर्टिफिकेट छ भनेपछि तपाईँले टपिक सर्टिफिकेट भनेर राखिदिनु पर्यो। केआइपीको लागि हो भने चाहिँ यो पर्दैन भनिएको छ। अब उमेरको लागि छ, उमेरमा तपाईँको कति पोइन्ट आउँछ भनेर तपाईँले लेखिदिनुहोस्। अनि उमेरलाई प्रमाणित गर्ने डकुमेन्ट के छ भन्दाखेरि पास के हुनुपर्छ त, पासपोर्ट पनि त हुने भयो, तपाईँले पासपोर्टबाट पनि उमेर भेरिफाई गर्न सक्नुहुने भयो, पासपोर्टको कपी भनेर हालिदिनुहोस्। अब टोटल भन्न खोजेको टोटल चाहिँ कति भयो जोडेर यहाँ राखिदिनुहोस्।
अब त्यसपछि तल छ तपाईँको छुछन, अब छुङ्गाङ फुच्चाबाट छुछन लिनुभएको छ भने छुङ्गाङ फुच्चाको यहाँ पोइन्ट राखिदिनुहोस्। अब स्थानीयबाट लिनुभएको छ भने स्थानीयको पोइन्ट राखिदिनुहोस्। तपाईँको कम्पनीको त तपाईँको 50 पोइन्ट त्यसै पनि आउने भयो, यो लिनै पर्ने हुन्छ, अनिवार्य पनि छ, यो अनिवार्य हो। भनेपछि यसरी राखेर तपाईँले अर्को तल हेर्नुभयो भने तपाईँ 3 वर्षभन्दा बढी त्यही अहिले एप्लाई गर्नुभएको कम्पनीमा काम गर्नुभएको छ भने यहाँ पोइन्ट राखिदिनुहोस्, कति पोइन्ट हुन्छ माथि हेर्नु, 20 पोइन्ट होला। र अर्को छ तपाईँ इन्गु खाम्सो छियक अथवा उम्यन छियकमा हुनुहुन्छ, 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भने त्यसको पनि पोइन्ट राखिदिनुहोस्। अनि यसको लागि पछाडि चाहिँ यो साम्यन इसाङ खुन्सोक भन्ने अप्सनमा चाहिँ तपाईँले यो प्रमाणित गर्नको लागि इपिएस आइडीबाट चाहिँ तपाईँको काम गरेको अनुभव, वर्क एक्सपिरियन्स कहाँ कहाँ कति काम गर्नुभयो भने सबै डिटेल आउँछ। त्यो डकुमेन्ट डाउनलोड गर्नुभयो भने हुन्छ। ख्यङर्यक छुङयङ छ भनेर आउँछ, त्यसलाई गर्नुभयो भने हुन्छ। अब 5 नम्बरले चाहिँ यो उम्यन छेकमा काम गरेको तपाईँको प्रमाणित गर्नलाई के गर्नु पर्यो भन्दाखेरि त्यसैले काम गर्छ। माथि तपाईँले जुन यो गर्नुभएको छ त्यसैले तपाईँलाई काम गर्छ, अथवा तपाईँले छेचिक छुङम्याङसबाट पनि निकाल्न सक्नुहुन्छ। अब खिनुङसा इसाङै छाकेकजङ खुङ्ने, अब यो तपाईँको छ भने यो राखिदिनु पर्यो, त्यसको के गर्नु पर्यो, सर्टिफिकेट राखिदिनु पर्यो। खुङ्ने उन्जन म्यान सोची तपाईँको लाइसेन्स, ड्राइभिङ लाइसेन्स छ भने त्यसको कपी राखिदिनु पर्यो। अब यसमा तपाईँलाई समस्या भयो के राख्ने भनेर समस्या भयो भने यहाँ हेर्ने, यहाँ हेर्नुभयो भने यहाँ सबै दिएको छ। अब हान्गुको सिएम छम्सुफ्यो भनेर राखिदिनुहोस्, सोदुखुमेक छुङम्याङवन भनेर राखिदिनुहोस् है। यसरी चाहिँ तपाईँले सङ्ख्या भएकोहरू समस्या भयो भने यहाँबाट पनि यसरी तपाईँले हेल्प लिएर भर्न सक्नुहुन्छ। अब लाइसेन्स छ, तपाईँको लाइसेन्स छ भने उन्जन्मियानको हाल्नु पऱ्यो। यहाँ फेरि टोटल गर्नुहोस्। अब तपाईँको माइनस हुने पोइन्टहरू छ भने पोइन्ट हेरेर माइनस गर्नुहोस्, कति माइनस हुन्छ भनेर। र यो सबै गरिसकेपछि टोटल पोइन्ट कति भयो भनेर यहाँ टोटल गर्नुहोस्। टोटल गरिसकेपछि यता चाहिँ अब के गर्नु पऱ्यो त तपाईँले तल आएर डेट राख्नु पऱ्यो, डेट कहिले हो भनेर राख्नु पऱ्यो, तपाईँको नाम राख्नु पऱ्यो, आफ्नो नाम राख्नुहोस्, यहाँ चाहिँ साइन गर्नुहोस्। यसरी तपाईँले यो गर्नुभयो भने हुन्छ। अब यो फर्म हो, यो फर्महरू चाहिँ तपाईँले यहाँ दिए अनुसारले भर्नुभयो भने हुन्छ। यो फर्म मैले तपाईँलाई तल राखिदिएको छु, त्यो हेरेर तपाईँले प्रिन्ट गरेर यहाँ भर्नुहोला। केही समस्या भयो भने तपाईँले सोध्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरू छ, इन्फर्मेसनहरू पनि छ। यहाँ केआइपीको नोटिसहरू छ है। यहाँ लेबर कन्ट्र्याक्टको कुरा छ। लेबर कन्ट्र्याक्ट गर्दाखेरि कसले के आएको छ गर्दाखेरि चाहिँ तपाईँले 2 वर्षभन्दा बढीको समय पिरियड त्यहाँ काम गर्छु भनेर देखाउनु पर्यो। इछन युकबेक माननभन्दा बढी चाहिँ स्यालेरी राख्नु पर्यो। अब यक्कन युवो खिगान्ने छेरियु भागिन्छ। अब यो तपाईँको पासपोर्टमा 6 महिनाभन्दा कम डेट छ भने मात्रै यो डकुमेन्ट सब एप्लाई गर्ने भयो। यो अब थोङ्गाप सिन्सङ छ, यो चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नै पर्ने डकुमेन्ट भयो। यसमा सबै कुराहरू तपाईँको अब के गर्ने हो त तपाईँको त्यो अनुसारले यहाँ हेर्नुभयो भने सिन्सङ एप्लिकेसन केसँग सम्बन्धित हो तपाईँको त्यो यहाँ चाहिँ हाल्नु पर्यो। छेरु खिगान यन्जाङ गर्ने हो कि छेरु छाग्यक फेन्ग्याङ हगा गर्ने हो कि तपाईँको यसमा हाल्नु पर्यो। अब कुन सेभेन कुनमा चाहिँ हुइमाङ छाग्याकमा चाहिँ तपाईँको के गर्नु पर्यो त E74 हो, के पोइन्ट E74 केमा चेन्ज गर्ने त E74। यसरी तपाईँले यहाँ दिए अनुसारले सोधिए अनुसारले हाल्नु पर्यो। अब यहाँ चाहिँ तपाईँले नाम आफ्नो फुल नेम थरलाई अगाडि राख्नु पर्यो, नामलाई पछाडि राख्नु पर्यो। यसमा डेट अफ बर्थलाई वर्ष महिना दिन भनेर यसरी राख्नु पर्यो। जेन्डर के हो तपाईँको जेन्डर आफ्नो उ गर्नु पर्यो। खुक्जक भनेको के हो तपाईँले आफ्नो देशको नाम राख्नु पर्यो। विदेशी दर्ता नम्बर तपाईँको कति छ त्यो तपाईँले यसमा हाल्नु पर्यो। त्यसै गरी तपाईँले आफ्नो पासपोर्ट नम्बर हाल्नु पर्यो। तपाईँको पासपोर्टको इस्यु डेट कहिले भएको थियो त्यो राख्नु पर्यो। एक्सपायरी डेट कहिले भएको हो त्यो राख्नु पर्यो। त्यसपछि तपाईँ अहिले जहाँ कोरियामा बसिराख्नु भएको एड्रेस हाल्नु पर्यो। तपाईँको मोबाइल नम्बर यहाँ हाल्नु पर्यो। फोन नम्बर छैन भने कम्पनीकै हाल्नुभयो हुन्छ। अब नेपालमा एड्रेस के हो त तपाईँको त्यो राख्नुहोस्। नेपालको कन्ट्याक्ट नम्बर राख्नुहोस्। अब तपाईँको पढाइको के छ, तपाईँ कति पढ्नुभएको भनेर यहाँ छ। अब खोदुङ +2 हो भने हाई स्कुल राख्नु पर्यो, मिडल स्कुल हो भने छुङ गर्नु पर्यो, एलिमेन्ट्री हो भने छो गर्नु पर्यो। पढ्दै पढ्नु भएको छैन भने यहाँ हाल्नु पर्यो।
यसरी तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँको स्कुलको नाम राख्नुपर्ने हुन्छ, यो फोन नम्बर राख्नु पर्यो। अब यो जरुरी छैन, तपाईँको छ भने फोन नम्बर राखिदिनुहोस्, छैन भने छोडिदिँदा पनि हुन्छ। र यो भइसकेपछि अब यन सोधुक खुम्याङ भनेको तपाईँको इयरली, यो पनि तपाईँले भर्नुपर्छ भन्ने छैन है, छ्याकी अब नभर्दा पनि हुन्छ, चाहिने भयो भने त्यहाँ भर्न भन्छ। अब खुन्मु छ भनेको चाहिँ तपाईँको कामको बारेमा छ। अहिले काम गरिराख्नु भएको कम्पनीको अहिले काम गरिराख्नु भएको कम्पनीको के गर्नु पर्यो त, नाम हाल्नु पर्यो, त्यसको दर्ता नम्बर, त्यसको फोन नम्बर। अब तपाईँले नयाँ कम्पनीमा काम गर्न खोज्नु भएको हो भने त्यसको यहाँ हुने भयो एजङ न्यू वर्क प्लेस। अब त्यसको दर्ता नम्बर छैन भने यो तपाईँहरूलाई चाहिएन, माथिको मात्रै हाल्नुभयो भने हुन्छ। यन सोधुक खुम्याङ तपाईँको एभरेज कति हुन्छ त वर्षमा, त्यो हाल्नु पर्यो। छिको पेसा के हो त तपाईँले त्यो राख्नुभयो। यो सबै भर्नै पर्छ भन्ने पनि छैन, इम्पोर्टेन्ट हेरेर भर्नुभयो भने हुन्छ। यहाँ इमेल एड्रेस हालिदिनुहोस्। अब यो चाहिँ के हो भन्दाखेरि सबैका लागि फर्म भएको भएर तपाईँले भिजा चेन्ज गर्नेलाई मात्रै यो फर्म होइन कि अरू कामको लागि, अरू उद्देश्यका लागि पनि यही फर्मले काम गर्ने भएको भएर यसमा इन्फर्मेसनहरू धेरै छ, सबै गर्नुपर्छ भन्ने छैन। यो तल चाहिँ तपाईँहरूले गर्ने होइन, यो तलको चाहिँ त्यहाँ अफिसकोले गर्ने हो। यो तल चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले अब सबै भइसकेपछि डेट हाल्नुहोस्, डेट हालेर आफ्नो नाम लेख्ने, यसमा डेट हाल्नु पर्यो, यसमा चाहिँ नाम गरेर नाम लेखेर साइन गर्नु पर्यो, त्यो गर्नुभयो भने हुन्छ। हुन्छ, अब यही नै हो। यहाँ तल पनि फर्महरू छ, तपाईँले फर्म हेर्नुभयो भने चाहिँ यहाँ फोटोको कुरा छ, अघि हामीले फोटो भनेका थियौँ। अब फोटो चाहिँ साजिन कोरियामा चाहिँ स्ट्यान्डर्ड फोटो भनेको चाहिँ 3.5 सेन्टिमिटर खारो र सेरो चाहिँ 4.5 सेन्टिमिटर भनेको यसरी सेरो चाहिँ 4.5, चौडाइ चाहिँ के हुने भयो त 3.5 को हुनु पर्यो फोटो। यसरी फोटोको साइज भनेको 4.5 र 3.5 को साइजमा फोटो हुनु पर्यो भनेको त्यो साइजमा खिचेको फोटो चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। फोटो हाल्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ, सिधा हेरेको हुनुपर्यो, कान दुइटै देखिएको हुनुपर्यो, तपाईँको ब्याकग्राउन्डहरू क्लियर हुनुपर्यो, तपाईँको साइडमा यसरी बोर्डरहरू लगाइएर गर्नु भएन, क्लिन हुनुपर्यो, पछाडि ब्याकग्राउन्डहरू देखिनु भएन, अनि फोटो सफा हुनुपर्यो होइन। यस्तो पछाडि अब ब्याकग्राउन्डहरू भएको त्यो कालो भएको हुनु भएन, घाँटीहरू सिधा हुनुपर्यो, बाङ्गो राख्नु भएन, तल हेरेको हुनु भएन, अगाडि हेरेको हुनुपर्यो, आँखा कान दुइटै के हुनुपर्यो त राम्रोसँग देखिने हुनुपर्यो। यही नै हो। यहाँ हेर्नुभयो भने सबै छ। तपाईँले गोलो लगाएको चाहिँ तपाईँको राम्रो फोटो हो भनेर यहाँ देखाइएको छ। ब्याकग्राउन्डको लागि राम्रो चाहिँ यो भयो, यसरी सफा हुनुपर्यो। अलगुल फ्युल भनेको अनुहारको रेसियो सेन्टरहरू हुन्छ नि, त्यो रेसियो चाहिँ यो मिलेको छ भनेको। अब यहाँ तल हुनुपर्ने, माथि हुनुपर्ने। अब यो हेर्नु त कति ठुलो भयो होइन, यो फेरि यो तल ठुलो छ, यो सानो छ, यस्तो हुनु भएन, यो माथि ठुलो छ भन्न खोजेको भनेको यो सेन्टर यो भागहरू चाहिँ यसरी गर्दाखेरि चाहिँ ठिक्क अनुहार चाहिँ बिचमा पर्नु, यसरी पर्ने भाग हुनु पर्यो। यही नै हो। तपाईँले सबै हेर्नुभयो भने यहाँबाट तपाईँले पनि बुझ्नुहुन्छ। हुन्छ, आजको भिडियोमा यति नै। अब पुनः अर्को भिडियोमा हामी नयाँ भिडियोसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। र जाँदा जाँदै एउटा अनुरोध पनि गर्न चाहेँ, तपाईँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला, जसले भिडियोलाई थप सहयोग पनि पुग्नेछ। र तपाईँ कोरियामा E7-4 भिजा।